आज माता तीर्थ औँसी हो। हजुरहरूले आमाको मुख हेर्नुभयो? हेर्नुभयो? वाह, कति सुन्दर। अब आज माता तीर्थ औँसीको दिनमा म पनि हजुरहरू सबैजनाको मुख हेर्न पाएको छु, दर्शन गर्न पाएको छु। म हजुरहरू सबैको छोरी हुँ। यहाँबाट सम्पूर्ण आमाहरूलाई मेरो बारम्बार नमन वन्दन छ। एकबार आमाहरू मातृशक्तिको लागि जोरदार ताली बजाउनुहोस्। मैले बार बार मञ्चबाट, व्यासपीठबाट निवेदन गर्ने गर्दछु, हजुरहरू पनि आफ्नो बच्चालाई ध्रुवजी समान, प्रहलादजी समान बनाउने कोसिस गर्नुहोस्। आजकल हामीहरू बच्चालाई बचपनबाट नै कार्टुन देखाउँछौँ। अब के गर्नु, आमाहरूलाई आफ्नो कामबाट फुर्सद मिल्दैन, अरू बच्चाहरूलाई मोबाइल पकडाइदिन्छौँ, लो कार्टुन देख, अरू तब तक म आफ्नो काम गर्छु। जब हजुर आफ्नो बाल बच्चालाई कार्टुन देख्नको लागि फोन दिनुहुन्छ नि, त्यो समय भागवत कथा लगाएर दिनुहोस्, रामायण लगाइदिनुहोस्, भगवानका चरित्रहरू मोबाइलमा पनि देखाउने गर्नुहोस्। त्यसबाट पनि बच्चाहरूको बुद्धिमा भगवानको बारेमा, भगवानको कथाहरू बच्चाहरूको बुद्धिमा चढ्छ। त्यसै कारण कार्टुनबाट दूर राख्नुहोस्। ध्रुवजी महाराजले 5 वर्षको आयुमा भगवानलाई पाउनुभयो। भगवानलाई प्राप्त गरेर भगवानसँग वरदान, भगवानले जब भन्नुभयो बालक वरदान माग, तब ध्रुवजी भन्नुहुन्छ, प्रभु जसले जीवनमा हजुरलाई पाइसक्यो त्यसलाई कुनै अरू कुरा पनि चाहिँदैन। भगवान भन्नुहुन्छ, बेटा 36,000 वर्षसम्म धरतीमा हजुरले राज्य गर्नुहोस्, तत्पश्चात म हजुरलाई ध्रुव पद प्रदान गर्छु। भगवान अन्तर्ध्यान हुनुभयो। यता ध्रुवजी महाराज जब घर जानुहुन्छ, महाराज उत्तानुपादले आफ्नो बच्चालाई देख्नुभयो, मेरो छोरा 5 वर्षको आयुमा भगवानलाई प्राप्त गर्यो और म बुढो भइसकेँ, अहिलेसम्म पनि भगवान पाउनको लागि कुनै पनि साधन गरेको छैन। सज्जन वृन्द, मैले हिजो पनि भनेको थिएँ, हामीहरूको जन्म जो है भगवानलाई पाउनको लागि भएको। मानव तन यत्तिकै हामीलाई प्राप्त भएको छैन। यो मनुष्य शरीर पाउनुभन्दा पहिला नजाने कति जन्ममा हामी भट्कियौँ होला। 84 लाख योनि पार गरिसकेपछि एक बार मनुष्य बन्ने मौका मिल्छ। र मानव जन्म पाएर पनि हामी भगवानसँग विमुख भयौँ भने हामीले फेरि यो जन्मलाई पनि बेकार गरिदियौँ। यो मौका एउटा सुनौलो मौका प्राप्त भएको छ। यसलाई अवश्य हजुरहरू भगवानसँग जोडिने कोसिस गर्नुहोस्। मानव तन भगवानले दिएको छ, दिनुभएको छ, त्यसलाई सार्थक गर्ने कोसिस गर्नुहोस्। हामीहरूलाई थाहा हुनुपर्छ हामी मनुष्य हौँ र हाम्रो लक्ष्य के हो, भगवानले किन धरतीमा पठाउनु भएको छ र यहाँ आइसकेपछि हामीहरूले के गर्नुपर्छ, यो कुरालाई कहीँ न कहीँ हामी बिर्सिरहेका छौँ। जब हामीहरू कथा सुन्छौँ त्यो बेला त लाग्छ कि परम वैराग्य प्राप्त हुन्छ। कथाको पण्डालभित्र आइसकेपछि यहाँबाट भनेको सब कुरा हो रहेछ हो रहेछ हुन्छ। यहाँबाट बाहिर गइसकेपछि सबै बिर्सन्छ। प्यार से बोलो। त यहाँबाट गइसकेपछि पनि हाम्रो कुरालाई नबिर्सनुहोस्, किनकि हामीहरू यहाँबाट बसेर केवल भगवत प्राप्तिको लागि उपदेश गरिरहेका छौँ। 14 दिनको नेपालको बसाइ मेरो केवल हजुरहरूको प्रेम स्नेहले मलाई बार बार नेपाल बोलाउँछ। भारतमा नै यति धेरै भागवत कथाको आयोजन, श्रीराम कथाको आयोजन, शिव महापुराणको आयोजन हुन्छ। बहुत जग्गा मलाई बोलाउनुहुन्छ भारतमा, सबैले बहुत प्रेम गर्नुहुन्छ, तर पनि नेपालबाट एक बार बोलाउने बित्तिकै म तुरन्त नेपाल आउँछु। हजुरहरूको मायाको कारण म बार बार आएको छु र उहाँबाट आएर दिएको उपदेशलाई यही निवेदन गर्छु कि आफ्नो जीवनमा धारण गर्नुहोस्। किनकि व्यासपीठमा बसेर जति पनि शब्दहरू, जति पनि कुराहरू मैले गरेको छु, हजुरहरूको हितको लागि, कल्याणको लागि गरेको छु। सज्जन वृन्द, भनिन्छ कलियुगमा भगवानको भजन कीर्तनले नै भगवत प्राप्ति हुन्छ। भगवानको कथाले, सत्संगले जीवनको व्यथालाई समाप्त गरिदिन्छ। भगवानको कथा सुन्नाले नै हाम्रो जीवनको कल्याण हुन्छ। अब सत्ययुगमा, सत्य द्वापर त्रेता युगमा ठुला ठुला साधुहरूले भगवानलाई पाउनको लागि हजारौं वर्षसम्म तपस्या गर्नुहुन्थ्यो। अब कलियुगमा कसैलाई भनौँ त तपस्या गर्नुहोस्, को गर्न सक्नुहुन्छ? सक्नुहुन्छ कि हुँदैन? सक्नु हुँदैन, किनकि तपस्या गर्न बडा कष्ट हुन्छ। कलियुगमा त मनुष्यहरू बिहान टाइममा 4 बजे उठ्न सके भने पनि त्यही कठोर तपस्या हो महाराज। 4 बजे उठेर भगवानको भजन गर्न, जप तप ध्यान गर्न सक्यौँ भने पनि त्यही ठुलो तपस्या हो। आजकलको व्यक्तिहरूलाई भनिदिउँ 4 बजे उठ्नुहोस् त कस्तो गाह्रो हुन्छ, कष्ट हुन्छ। कलियुगको तपस्या त्यही हो। यदि हजुर ब्रह्म मुहूर्तमा उठेर स्नान ध्यान आदि गरेर भगवानको भजन गर्नुहुन्छ भने पनि त्यो पनि तपस्या हो। सन्तहरू भन्नुहुन्छ जुन कार्यले शरीरलाई कष्ट मिल्छ त्यही नै तपस्या हो। और कलियुगमा त यति सजिलो छ। कलौ के सब कीर्तनात्, कलियुगमा केवल भगवानको नाम जप गर्नाले भगवत प्राप्ति हुन्छ। एक बार देवर्षि नारदजी भगवान वैकुण्ठनाथ श्रीमन नारायणको पासमा जानुभयो र नारदजीले भगवानलाई सोध्नुहुन्छ, हजुरको एड्रेस कहाँ हो, हजुर हमेशा कहाँ मिल्नुहुन्छ? त भगवान चुपचाप हुनुभयो। नारदजी भन्नुहुन्छ कि हजुर साधु सन्तको यहाँ जानुहुन्छ हमेशा? भगवान भन्नुहुन्छ म सन्तको यहाँ त जान्छु पर हमेशा वहाँ पनि हुँदिन। तब नारदजी सोध्नुहुन्छ हजुर वैकुण्ठमा हमेशा मिल्नुहुन्छ? भगवान भन्नुहुन्छ यहाँ पनि हुन त हुन्छु तर हमेशा हुन्न। त नारदजीले सोध्नुभयो हजुर भगवान हजुरको सदा निवास कहाँ हुन्छ? तब भगवान भन्नुहुन्छ जहाँ मेरा भक्तहरू, मलाई माया गर्ने भक्तहरू मेरो नाम जप गर्छन्, मलाई बोलाउँछन्, मेरो कीर्तन गर्छन्, त्यही ठाउँमा म सदैव निवास गर्छु। प्यार से बोलो,
राधे राधे।
जहाँ भक्तले भगवानलाई याद गरेको हुन्छ त्यही भगवान निवास गर्नुहुन्छ। हजुरहरू यो पण्डालमा बस्नु भएको छ, हजुरलाई लागेको होला कि हामी यहाँ बसेका छौँ और भागवत भइरहेको छ। केवल हजुर र हामी छैनौँ, केवल यहाँ मिडिया, हजुर, हामी, साउन्ड, कलाकार, ये सब छैनौँ, यहाँ साक्षात भगवान हुनुहुन्छ। किनकि जहाँ भगवानको नाम उच्चारण हुन्छ, जहाँ भगवानको कथा हुन्छ, जहाँ भगवानको कीर्तन हुन्छ, त्यही भगवान सदैव निवास गर्नुहुन्छ। लेकिन हामीहरू भगवानलाई देख्न सक्दैनौँ। भगवान हामीभन्दा बहुत टाढा हुनुहुन्न, बस बीचमा एउटा पर्दा छ, मायाको पर्दा। त्यही मायाको पर्दाको कारणले हामी भगवानबाट टाढा भएको जस्तो लाग्छ। जब मायाको पर्दा हट्छ, हामीभित्र ज्ञानको प्रवेश हुन्छ, भक्तिको प्रवेश हुन्छ, वैराग्यको प्रवेश हुन्छ। त्यसपछि मायाको पर्दा हट्छ। मायाको पर्दा हट्ने बित्तिकै भगवान हाम्रो अगाडि नै हुनुहुन्छ। भगवान अनुभवको विषय हो, भगवान प्रेमको विषय। यदि हजुरले यहाँ बसेर भगवानको कथा सुन्दै आफ्नो मनलाई भगवानमा जोड्नु भयो भने भगवान त हजुरभित्रै हुनुहुन्छ। अनुभव गर्नुभयो भने भगवान हजुरलाई प्राप्त हुनुहुन्छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। लेकिन आजकल साधु सन्तहरू बार बार भन्दछन् भजन गर्नुहोस्, भगवत प्राप्ति नै मनुष्यको लक्ष्य हो। तर आजकल हामीहरू कहाँ समय छ? अरे अहिले त सानो छ, छोरा सानो छ, कसरी भजन गर्ने? अब कुनै साधु सन्त जानुभयो, सानो सानो बालबच्चालाई भन्नुभयो हजुरहरू भजन गर्नुहोस्, भगवानको नाम जप गर्नुहोस्। और त्यही बालककी आमा भन्नुहुन्छ अहिले बच्चा सानो छ, अलि ठुलो भएपछि गर्ने। अब त्यो बच्चा अलि ठुलो हुन्छ, फेरि आमा बाबा भन्नुहुन्छ अहिले त स्कुल जानुपर्छ, कहाँ टाइम छ, टाइम नै छैन। स्कुल जाने बेला भयो, त्यसपछि फेरि बहाना बनाउँछौ अझै ठुलो होस् फेरि भगवानको भजन कीर्तन गरौँला, कलेज जाने बेला होस् फेरि गरौँला। अब कलेज जानेको पनि टाइम भयो, त्यसपछि बहाना बनाउँछौ शादी विवाह होस् फेरि त टाइम खुब छ जीवनमा, फेरि भगवानलाई याद गरौँला। बहाना बढ्दै गयो। विवाह भइसकेपछि बच्चा होस् फेरि त खुब टाइम नै टाइम, फेरि भजन गरौँला। अब बच्चा भइसकेपछि पनि बच्चा अलि ठुलो होस् फेरि भजन गरौँला। अब बहाना गर्दा गर्दै जीवन बितेर गयो, समय नै छैन भगवानलाई याद गर्ने, टाइम नै बचेन भगवानको नाम जप गर्ने। फिर शरीर वृद्ध भयो, कहिले घुटना दुख्छ, कहिले हात दुख्छ, कहिले पाउ दुख्छ, कहिले शिर दुख्छ, कहिले दाँत दुख्छ, फेरि समय कहाँ? भगवानलाई याद गर्नु कसरी? याद गर्न त बसिन्छ, तर के गर्नु, कहिले पेट दुख्छ, भगवानलाई याद गर्न सकिएन। त्यसै कारण जब शरीर स्वस्थ छ, जब हजुर जवान हुनुहुन्छ, जब हजुरको शरीरमा ताकत बल छ, त्यही समय भजन गर्नुहोस्। यसरी बहाना बनाउँदै जानुभयो भने शरीर वृद्ध हुन्छ, फेरि यत्तिकै मरियो भने फेरि भगवानका गएर के जवाब दिने? भगवान भन्नुहुन्छ बेटा तिमीले मेरो लागि के गर्यौ? आफ्नो जीवनको उद्धार गर्नको लागि केही साधन गर्यौ? त्यो बेलामा फेरि जवाब हुँदैन, के जवाब दिने? भगवानले जन्म त दिनुभयो, मानव तन दिनुभयो, हामीहरूले यत्तिकै बर्बाद गरेर आयौँ। त्यसै कारण यहाँ संसारमा जब तक हामी छौँ सांसारिक कामलाई पनि गरौँ और साथमा राम नाम, साथमा कृष्ण नाम, साथमा नारायण नाम जप्दै जप्दै यो भवसागरबाट पार हुनको लागि साधन गरौँ। प्यार से बोल दीजिए ना, ए मेरी आमा बोलो ना, बाबा बोल्नु ना। महाराज उत्तानुपादलाई लाग्यो मैले मनुष्य तन पाएर पनि व्यर्थ शरीर गुमाएँ, समय बितिसक्यो, समय पल पल बितिरहेको छ, अब म मृत्युलाई प्राप्त गर्छु, मृत्यु नजिक आएको छ, अब मैले अब त आफ्नो जीवनको कल्याणको लागि केही न केही उपाय गर्नुपर्छ, केही न केही साधन गर्नुपर्छ। अब सबको छोडेर जंगल जानुभएछ और उहाँले जंगलमा गएर तपस्या गर्नुभयो। यता श्री शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, ध्रुवजी महाराजले राज्यभार सम्हाल्नु भएको छ, उहाँको विवाह भयो, तत्पश्चात धरतीमा उहाँले सुन्दर राज्य गर्नुभएको छ। और एक बार शुकदेवजी महाराज भन्नुहुन्छ यक्षद्वारा ध्रुवजीको भाइ उत्तमको मृत्यु हुन्छ, युद्ध गर्दछन्, मृत्यु हुन्छ, ध्रुवजीलाई बडा क्रोध आउँछ। त्यो समयमा स्वयंभू मनु आउनुभयो और मनु महाराजले ध्रुवजीलाई सम्झाउनुहुन्छ, बेटा हजुरले भगवानलाई प्राप्त गर्नुभएको छ, जसले जीवनमा भगवानलाई पायो उसले क्रोध गर्न शोभा दिँदैन। देखो, भगवानसँग जोडिएका भक्तको भित्र क्रोध हुन हुँदैन, क्रोध होस् तर राम्रो कुरामा क्रोध होस्। ध्रुवजी महाराजलाई स्वयंभू मनु सम्झाउनुहुन्छ, हजुरले क्रोध किन गर्नुभएको? यो हाम्रो होइन। नायं मार्गो हि साधूनां ऋषिकेशानुवर्तिनां यदात्मानं पराग्रेह पशुवद्भूतवैससम। बेटा, यो हाम्रो मार्ग होइन। जसले जीवनमा भगवानलाई प्राप्त गरेको हुन्छ त्यसले क्रोध गर्न शोभा दिँदैन। अब यहाँ राजालाई बडा आश्चर्य लाग्यो, भगवानलाई पाइसकेपछि पनि ध्रुवजीको भित्र क्रोध किन छ? तत्पश्चात सुखदेवजी भन्नुहुन्छ कि महाराज, ध्रुवजी महाराजले भगवानसँग वरदान माग्नु भएको थियो, मेरो लगन हजुरको चरणमा लागोस्, पर भक्तिको वरदान माग्नु भएको थिएन। त्यसै कारण ध्रुवजी भित्र क्रोध देखियो। तब उसके बाद में ध्रुवजी महाराजले कुबेरजीसँग भक्तिको वरदान माग्नुभयो। ध्रुवजीले भक्ति प्राप्त गर्नुभयो। तत्पश्चात ध्रुवजी महाराजले संसारमा 36,000 वर्षसम्म सुन्दर राज्य गर्नुभयो और अन्तिम समय बद्रिकाश्रममा गएर तपस्या गर्नुहुन्छ। मृत्युलाई स्वीकार गरेर भगवत धाम जाँदै हुनुहुन्थ्यो। विमान आयो। जब विमानमा चढ्नुभयो उहाँलाई आफ्नो आमाको याद आयो, म एक्लै कसरी जाने मेरो आमालाई छोडेर। त्यसपछि पार्षदहरू भन्नुहुन्छ, हजुर हिँड्नुहोस्, हजुरको आमालाई पनि हामी लिएर जान्छौँ, अर्को विमानबाट आउँदै हुनुहुन्छ। त्यसपछि ध्रुवजी महाराज निश्चिन्त भएर भगवत धाम जानुहुन्छ, उहाँलाई ध्रुव पद प्राप्त हुन्छ। बोलिए ध्रुवजी महाराजको, भक्तवत्सल भगवानको।
जय हो, जय हो।
त्यस प्रकार ध्रुवजी महाराजको शासनको बारेमा, राज्यको बारेमा सुखदेवजी महाराजले राजा परीक्षितलाई श्रवण पान गराउनुभयो। सज्जन वृन्द, भगवानका भक्तको चरित्र वास्तवमा हाम्रो लागि त वरदान नै छ। यदि हामीहरूले यस्ता चरित्र सुनेर आफ्नो जीवनमा पनि धारण गर्ने कोसिस गर्यौं भने हाम्रो जीवन अवश्य सुन्दर बन्छ। भागवतमा विशेष गरेर भगवानका भक्तको चरित्र बताइएको छ। त्यसै कारण भगवत हैदम भागवतम, जो वस्तु भगवानको हो त्यही नै भागवत हो। हिजो पनि मैले भनेको थिएँ, हाम्रो जीवनको लागि दर्पण समान, ऐना समान भागवतको कथा हो। हजुरहरू अवश्य मैले सुनाएका कथाहरूलाई चिन्तन मनन अवश्य गर्नुहोला। प्यार से बोल दीजिए ना, थोड़ा मस्ती में बोलो ना प्यारे, मुस्कुरा करके बोल दीजिए ना।